आदिवासी जनजाति साथीहरू, अब तपाईहरु राजनीतिमा आउनुपर्छ, राजनीतिमा आउनुपर्छ। तपाईहरु सक्रिय राजनीतिमा आउनुहुन्छ पर्नु, कुन दलमा आउनुहुन्छ, कसरी सुरु गर्नुहुन्छ, त्यो मेरो प्रश्न, मेरो चिन्ताको विषय होइन। तपाईहरु राजनीतिक रूपमा अब संसदभित्र तपाईहरुको उपस्थित हुनुपर्छ। त्यसका निम्ति तपाई अब तयार हुनुपर्छ। आज हामी यहाँ स्थानीय सरकारको नेतृत्व गरिरहेका छौँ। स्थानीय सरकार जनताको सबैभन्दा भरोसाको सरकार, सबभन्दा नजिकको सरकार, सबैले छुन सक्ने सरकार, स्थानीय आवश्यकता, स्थानीय अवस्था बुझेको सरकार, नागरिकले सबैभन्दा बढी अपेक्षा गरेको सरकार पनि स्थानीय सरकार। यो सरकारसँग जोडिएका थुप्रै आधारभूत विषयहरू मात्रै छन् स्थानीय सरकारभित्र। थुप्रै महत्त्वपूर्ण विषयहरू, हामीलाई अधिकार संविधान संशोधन गरेर दिनुपर्ने विषयहरू स्थानीय सरकारले पाइरहेको छैन। भन्नलाई स्थानीय सरकारका माध्यमबाट समृद्धि गर्ने भन्ने राजनीतिक सङ्कल्प नेताहरूले कुरा गरे पनि 5-5 केजीको ढक बाँधेर दौडिनुपर्ने, दौडी भनेर आदेश गरेको स्थितिको स्थानीय सरकार छ। संविधानमा थुप्रै कुराहरू हामीले प्राप्त गर्नुपर्ने कुराहरू प्राप्त गर्न सकेको छैन। संविधानका विवादित सूचीहरूमा, साझा अधिकारका सूचीहरूमा छ। यद्यपि हाम्रो जुन अधिकार क्षेत्र छ त्यो भित्र हामीले राम्रै गर्ने प्रयत्न गरिरहेका छौँ। आदिवासी जनजातिको सन्दर्भमा अहिले भर्खर हामीले बोलिरहेको यो भिडियो सामाजिक सञ्जालमा प्रकाशित हुन्छ। यो देशका केही उच्च वर्ग बनाउनेहरू, केही नस्लवादी चिन्तन भएकाहरू, केही जातका कुरा गर्नेहरूले फेरि भरे आलोचना गर्छन्। त्योसँग पनि मलाई प्रवाह छैन। आजसम्म जात र धर्मका नाममा कुनै पनि द्वन्द्व नमिलेको देश, हरेक जात जाति भाषा धर्म लिङ्ग समुदायका मानिसहरू एक आपसमा मिलेर बसेको समाज, सुन्दर एकीकृत समाज, आज सांस्कृतिक रूपमा धनी देश भनेर संसारभरि कुरा उठिरहँदा त्यो संस्कृति कसका सांस्कृतिक रूपमा धनी देश भनेर नेपाल चिनिँदा त्यो आदिवासी जनजातिले बोकेको आफ्नो कला, भाषा, साहित्य र संस्कृतिको निरन्तरताका कारणले आज संसारभर नेपाल सांस्कृतिक मुलुक हो भनेर चिनिएको छ। त्यसकारण यो सांस्कृतिक रूपमा, धार्मिक रूपमा, भाषाका हिसाबले, वेशभूषाका हिसाबले यो प्रकृतिको पूजा गर्ने, वातावरणलाई जोगाएर यहाँसम्म ल्याउने आज हरेक संसारका सबै मानिसहरू ब्याक टु नेचर भनिरहेका छन्, प्रकृतितर्फ फर्केर हेर भनेर प्रकृतिसँग गुहार गरिरहेका छन्। तर वैज्ञानिकहरू त आदिवासी जनजातिहरू रहेछन् जो निरन्तर प्रकृतिको पूजा गरेर आइरहेको छ।
आदिमकालदेखि बसोबास गरेको हामी आदिवासीहरू हाम्रो आफ्नै संस्कार, आफ्नै संस्कृति, आफ्नै वेशभूषा र हाम्रो आफ्नै परम्परामा हामी बसेको एउटा आदिवासी जनजातिहरू हौँ। आज हामीले 30औं स्थापना विषाद दिवस मनाउँदाखेरि हामीले आफ्नो परम्परा, शैली, संस्कार, संस्कृति, वेशभूषा लगाएर हामीले विभिन्न जातिमा हामी आबद्ध भएको जातिहरू चाहिँ आज सांस्कृतिक कार्यक्रम, एउटा कलाकार, गायकार साथीहरूलाई बोलाएर धुमधाम मनाउनुको लागि आज हामी एक प्राङ्गणमा, एक ठाउँमा, एक लामबद्ध भएर र्याली गरेर आफ्नो संस्कार संस्कृति देखाएर उपस्थित भएको छौँ। हाम्रो माग र मुद्दाहरूलाई अगाडि बढाउनुको लागि हामीमा एकरूपता होस् भन्ने किसिमको एउटा भावनाले हामीले यो कार्यक्रमहरू गर्नु अति आवश्यक भएकोले प्रत्येक वर्ष यसरी हामीले कार्यक्रम गर्दै आएको छौँ। हामी बिचमा आजको दिन विशाल आफ्नो वेशभूषामा सांस्कृतिक कार्यक्रमहरू लिएर विभिन्न जातिबाट उपस्थित हुनुभएको छ र हाम्रो आदिवासी जनजातिको माग र मुद्दालाई स्पष्ट बनाउनुको लागि आदिवासी जनजाति महासङ्घमा आबद्ध भएर एउटा अभियान चलाएर प्रदेश, जिल्ला, केन्द्रदेखि चाहिँ विभिन्न वक्ताहरू, अभियन्ता, नेतागणहरूको उपस्थित रहेको छ।
सर्वोच्च न्यायालयमा मात्रै होइन, आइसिजे स्विजरल्यान्डमा भएको अन्तर्राष्ट्रिय न्यायालयमा पनि मुद्दा हाल्ने गर्छौँ आदिवासीहरूको मानव अधिकार स्थापना गर्ने सवालमा। अघि यहाँ हेमकर्णज्यूले जुन भन्नुभयो, यहाँ के अरे प्रथम नागरिक थारूलाई बनाइयो भनेर र त्यहाँदेखि जुन ग्रामथान ऐन ल्याइयो भनेर भन्नुभयो, त्यसमा लाहुरनीको एकदम भित्री रूपमा ठुलो योगदान रहेको छ। हामीले बारम्बार यहाँ भएका ग्रामथानको अतिक्रमणका कुराहरूलाई उठाएर यहाँको चाहिँ के भनेदेखि क्षेत्रीय मानव अधिकार, केन्द्रीय मानव अधिकार र सर्वोच्चमा हालेर यहाँको ग्रामथानमाथिको सांस्कृतिक अतिक्रमण, सांस्कृतिक भूमिमाथिको अतिक्रमणलाई मुद्दाको रूपमा उठाएपछि र यहाँ हाम्रा मेयरज्यूसँग बारम्बार, उपमेयरज्यूसँग बारम्बार बसेपछि सकारात्मक रूपमा चाहिँ उहाँहरू आउनुभयो।
अहिले हाम्रो शिक्षाको स्थिति, अहिले हाम्रो इच्छा शक्तिहरू कहाँ कुन स्थितिमा पुगेको छ, त्यसलाई हामीले अब भोट दिनुपर्ने जरुरी छ। त्यसकारण अहिले पक्कै पनि यो स्थितिमा नेपाली समाज, नेपाली राजनीति पुगेको छ, जहाँ मौखिक ज्ञान प्रणाली सारा नष्ट भएका छन्। हाम्रा पुर्खाहरूले रचना गरेका, हाम्रा पुर्खाहरूले सिर्जना गरेका सबै कुराहरू नष्ट गरिँदै गएको छ एक एक गरेर। र अहिलेको ज्ञान र विज्ञानको हवाला दिँदै हाम्रा सबै आदिवासी ज्ञानहरू, आदिवासी विज्ञानहरू नामेट गर्दै गएको छ। त्यसको उजागर गर्नुको निमित्त पनि यहाँ फेरि स्वायत्त क्षेत्रहरू, संरक्षित क्षेत्रहरू, विशेष क्षेत्रहरूको निर्माण गरिनुपर्छ भन्ने भावका साथ वास्तवमा नेपालको संविधान 2072 व्यवस्था गरिएको हो। साँच्चीकै यो धरती आदिवासीहरूको हो भने, साँच्चीकै यो धरती तपाईँ हाम्रो हो भने यसको हिस्सा अथवा यसलाई सञ्चालन गर्नुपर्ने कुराहरूको हक हामीसँग छ कि छैन भन्ने कुराको अब हामीले बहस गर्न जरुरी छ। यो बहस हिजै हुनुपर्थ्यो, यो बहस पहिल्यै हुनुपर्थ्यो, तर ढिलै भयो भने फेरि बहस गरौँ। अब हामीले बहस गर्ने बेला भनेको राज्य सत्ताको बहस हो। जबसम्म हामीले राज्य सत्तामा पुग्दैनौँ तबसम्म हामीले भनेका अधिकारहरू, संविधानमा व्यवस्था भएका अधिकारहरू, संविधान त 7 पल्ट बनिसक्यो त हजुर। नेपाल देशले 7 पल्ट संविधान प्राप्त गरिसक्यो त, तर किन परिवर्तन हुँदैन अवस्थामा? व्यवस्था परिवर्तन भयो, तर हामी नेपालीहरूको अवस्थामा किन परिवर्तन हुँदैन भन्दाखेरि मान्छेको सोचमा खोट छ। त्यो मान्छेको सोचमा भएको खोटलाई परिवर्तन गर्नको निमित्त अब हामीले दुई किसिमको आन्दोलन गर्न जरुरी छ। अहिले प्रदेश नम्बर 1 मा पहिचानको आन्दोलन नामको सन्दर्भमा अहिले यहाँ आन्दोलन चलिरहेको छ। हामीले चलाइरहेको नाम परिवर्तनको आन्दोलनको मोडालिटी ठिक छ, यसमा पनि हामीले पुनर्विचार गर्नुपर्छ भन्ने कुरा अघि आइसक्यो। अहिले सङ्घीय प्रणाली यो विश्वको धेरै देशमा सञ्चालन भएको छ, लागू भएको छ। हामी अहिले भर्खर भर्खर यो सङ्घीय प्रणाली अन्तर्गत हामी छौँ, तर यो सङ्घीय प्रणाली विशुद्ध रूपमा अथवा हामीले नेपाली जनताले भनेको जस्तै अथवा नेपाली जनताले रगत पसिना बगाउँदै गरेको अवस्थामा भने जस्तै यो सङ्घीय प्रणाली छ छैन। अहिले यदाकदा यो प्रणाली ठिक भएन, यो निर्वाचन प्रणाली ठिक भएन, यो राज्यको प्रणाली ठिक भएन, त्यसकारण निर्वाचित प्रधानमन्त्री अथवा राष्ट्रपति हुनुपर्दछ भनेर जुन आवाज उठिरहेको छ त्यो ठिक छ, तर के अहिलेका वर्तमान राज्य सञ्चालकहरूले त्यसलाई मान्नेवाला छन्? उहाँलाई स्पष्ट थाहा छ, यदि यो कुरालाई प्रत्यक्ष कार्यकारी राष्ट्रपति या प्रधानमन्त्रीको प्रणालीमा जाने हो भने यो देशले परिवर्तन देख्न सक्छ। तर यहाँका अहिले शासक बनाउँदा अथवा शीर्षस्थ दलका प्रमुख दलका शीर्षस्थ नेताहरूले यो कुरालाई मानिरहनु भएको छैन। उहाँहरूले किन्चित पनि मान्नेवाला हुनुहुन्न, किन भन्दा जम्मा उहाँहरू 10-15 जना हुनुहुन्छ। प्रत्यक्ष कार्यकारी प्रमुखको यदि प्रणालीबाट, निर्वाचन प्रणालीबाट जाने हो भने उहाँहरू सबैजना चाहिँ एउटै पदको लागि निर्वाचित हुनुपर्ने अथवा त्यो दौडमा कुद्नुपर्ने हुन्छ र उहाँहरू सबै हार्नुहुन्छ र एकजनाले जित्नुपर्ने हुन्छ। यो चाहनुहुन्छ उहाँहरूले, पक्कै पनि चाहनुहुन्छ। त्यसकारण अहिले संसदीय व्यवस्थामा उहाँहरू 6 महिना एउटा प्रधानमन्त्री हुने, 6 महिना अर्को प्रधानमन्त्री हुने, सके 3 महिनामा चाहिँ ढालेर अर्को प्रधानमन्त्री बनाउने जुन खेलमा हुनुहुन्छ, उहाँहरू रमाइलो गरिरहनु भएको छ। यो नेपालमा, यो नेपाली जनताको बिचमा उहाँहरूले रमाइलो गरिरहनु भएको छ। त्यसकारण अब हामीले यो अहिले चलिरहेको पहिचानको आन्दोलन यो नेपालको प्रदेश नम्बर 1 मा मात्रै होइन, यो विश्वव्यापी रूपमा चलिरहेको छ। आइडेन्टिटी पोलिटिक्स, फेमिनिजमको पोलिटिक्स र आइडेन्टिटी पोलिटिक्स भनेको विश्वव्यापी रूपमा चलिरहेको पोलिटिक्स हो। त्यसकारण यो अहिले नै तत्काल पाउने कुरा होइन। त्यसकारण म त यहाँ के भन्न चाहन्छु भने सम्पूर्ण हामी आदिवासीहरू मात्रै होइन, उत्पीडित जनसमुदायहरू, नेपाली जनता जो शान्ति र समृद्धिको पक्षमा हुनुहुन्छ, जो स्थायी शान्ति र स्थायी विकासको पक्षमा हुनुहुन्छ, हामी एकाकार भएर जानुपर्ने अवस्था छ। तर के दिनानुदिन बिहानैदेखि बेलुकीसम्म ढुङ्गा हान्दा यो प्राप्त हुन्छ? हामीले हेऱ्यौँ, प्रदेश नम्बर 1 प्रदेश सभा आन्दोलनको मोडालिटी कहाँ पुग्यो? यहाँ नेतृत्व गर्ने साथीहरू अहिले के बोल्दै हुनुहुन्छ? उहाँहरूले कहाँ कहाँ मोला हिजो गर्नुभयो? सबै कुराको लेखाजोखा गरेर अब हामीले यो मोडालिटी फेर्नुपर्छ भन्ने ठाउँमा हामीले यहाँबाट आवाज बुलन्द गरिरहेको छौँ। त्यसकारण हामीले हचुवाको भरमा हामीले हुलहुजत अगाडि बढाएर यो प्राप्त हुनेवाला छैन। हामीले हेऱ्यौँ त यो देशमा गणतन्त्र प्राप्तिको निमित्त के काङ्ग्रेसको एजेन्डा थियो गणतन्त्र, एमालेको एजेन्डा थियो? थिएन। तर उहाँहरू त्यो ठाउँमा आइसके पछाडि यो कुरा प्राप्त भयो भन्ने कुरालाई पनि आत्मसात गर्नु पर्यो साथी हो। त्यसकारण अब हामीले संवाद छलफलबाट, हामीले तर्कबाट अथवा फेरि पनि गोलमेचबाट यो कुरालाई अगाडि बढाउनु पर्छ। हुन त हामी कति बेला लाग्न सक्छ आन्दोलनले विश्वमा धेरै परिवर्तनहरू भए, नेपालको जति पनि संवैधानिक परिवर्तनहरू, राजकीय परिवर्तनहरू भए त्यो सबै आन्दोलनबाटै भए। तर त्यो अहिलेको बदलिँदो परिस्थिति, अहिलेको सूचना विज्ञान प्रविधिको चाहिँ अहिलेको युगमा त्यो सम्भव छैन। के बन्दुक बोक्ने सम्भव छ? हिजोको जस्तो अवस्था हो? पक्कै पनि त्यो पनि होइन। यसको मतलब यो सम्पूर्ण आन्दोलनलाई के विसर्जन गरे हो? त्यो पनि होइन। त्यसकारण यसलाई अलिक फरक ढङ्गले, अलिक रचनात्मक हिसाबले, अलिक डिप्लोमेटिक हिसाबले अब हामी जानुपर्ने जरुरी छ। त्यसकारण अब हामीले यो आमसभामा मार्फत मात्रै होइन, हामीले गोलमेच गर्नुपर्छ, हामीले विभिन्न किसिमको घनीभूत छलफलहरू हामी चलाउनु पर्छ। र साँच्चीकै यदि उठ्ने हो भने हामीले अहिले भन्ने गरेको बङ्गलादेशमा जस्तै गरौँ, त्यसै गर्नुपर्ने हो। मलाई लाग्छ बङ्गलादेशको जस्तो स्थिति नेपालमा पुगिसकेको होइन साथी हो। हामी फेरि लहरमा चल्ने होइन। नेपाली माटो, नेपाली राजनीतिक परिस्थिति, नेपाली सामाजिक परिवेश र हाम्रो अवस्था अनुसार हामीले आफ्नो अभिव्यक्तिहरू, आफ्नो भूमिकाहरू, आफ्नो गतिहरूलाई अगाडि बढाउनु पर्छ भन्ने कुरा म यहाँलाई निवेदन गर्न चाहन्छु। त्यसकारण अहिले हामीले जुन हिसाबले अगाडि बढिरहेका छौँ, एकातिर हाम्रो संस्कार संस्कृतिलाई जोगाउने कुरा छ, एकातिर हाम्रो ज्ञान प्रणालीहरू जुन छ, मौखिक ज्ञान प्रणाली हाम्रो पुर्खाहरूले रचना गर्नुभयो, त्यसलाई जोगाउनु पर्ने स्थितिमा हामी छौँ। एकातिर हामीले सामाजिक सत्ताहरूलाई जोगाउनु पर्ने स्थिति छ। मैले त भन्ने गरेको छु, यदि हामीसँग विशुद्ध रहेको सत्ता भनेको त्यो सांस्कृतिक सत्ता हो। आज हामीले यो सांस्कृतिक अभियान मार्फत त्यो सांस्कृतिक सत्तामा टेकेर नेपाली राज्य सत्तामा हामीले पुग्न जरुरी छ। त्यसकारण हामीले जुन मौखिक ज्ञान प्रणाली सुन्दाखेरि सामान्य लाग्छ, तर त्यो विज्ञान सम्मत थियो। त्यसै गरी हाम्रो सांस्कृतिक सत्तामा टेकेर हामी राज्य सत्तामा जानुपर्छ भन्ने कुरा सामान्य लाग्न सक्छ साथी हो। हामी अहिले यहाँ गाना बजाना गर्नु बित्तिकै हामी माथि चढेर नाच्छौँ, त्यो हाम्रो जेनेटिकल्ली त्यो आएको विषय हो, त्यसलाई पनि हामी नकार्न सक्दैनौँ। तर हामीले अहिले शुद्ध रूपमा बचेको हाम्रो मुन्दुमी शक्ति हो, हाम्रो मुन्दुमी सत्ता हो, हाम्रो सांस्कृतिक सत्ता हो, हाम्रो सामाजिक सत्ता हो। त्यसकारण यो सत्तामा टेकेर मात्रै हामी राज्य सत्तामा पुग्न सक्छौँ।
पहिचानको सन्दर्भमा हामी आदिवासी जनजातिहरूले सदैव हामीले पहिचानलाई नै हाम्रो मूल मुख्य मुद्दा बनायौँ, तर राज्यले यो हरेक कुरामा, चाहे त्यो प्रदेशको नामाकरणमा होस् चाहे अन्य कुरामा होस्, हाम्रो मुद्दालाई जहिले पनि नजरअन्दाज गरेको छ। र यो प्रदेशको नामाकरणमा खस आर्य नस्लीय पहिचानलाई स्थापित गर्न खोजेको छ। हामी यसको घोर विरोध गर्न चाहन्छौँ र हामी निरन्तर आन्दोलनमै छौँ भन्न चाहन्छु। आदिवासीहरूले संरक्षित गरेर राखेको क्षेत्रहरू जस्तै हामीले कोशी टापु वाइल्ड लाइफ रिजर्भ हाम्रो नजिकै रहेको छ। कोशी टापु वाइल्ड लाइफ रिजर्भमा हाम्रा थुप्रै आदिवासी जनजातिहरू उक्त वाइल्ड लाइफ रिजर्भ बनाउँदै गर्दाखेरि, निर्माण गर्दै गर्दाखेरि घरबार विहीन भएका थिए र ती घरबार विहीन भएका आदिवासी जनजातिहरूले त्यही कोशी टापु वाइल्ड लाइफ रिजर्भबाट प्राप्त लाभांश अहिलेसम्म प्राप्त गर्न सकेका छैनन्। कोशी टापु वाइल्ड लाइफ रिजर्भको क्षेत्रमा अहिलेसम्म त्यहाँका उराउँ र झाँगड जातिहरूले माछा मार्न पाउँदैनन्। त्यहाँका माझी जातिहरूले र अन्य आदिवासी जातिहरूले त्यहाँ वन जङ्गलमा गएर घाँस दाउरा गर्न पाउँदैनन्, उनीहरूको अधिकार हनन भएको छ। त्यसै गरी आदिवासी किराँत समुदायले परम्परादेखि अभ्यास गरिरहेको संस्कृति खुल्ला रूपमा मनाउन पाइरहेको छैन। यदि मनाउँदै गर्दाखेरि राणाकालीन कानुन निकालेर दण्डित गरिन्छ। यसले हामी आदिवासीलाई पक्कै पनि असर पुर्याइरहेको छ र यसो नगरियोस् भन्न चाहन्छु। त्यस्तै आदिवासीले विशेष गरी लिम्बू जातिले संरक्षित गरेर राखेको मुकुलुङमा मुठीभरका व्यवसायीहरूलाई बेचेर त्यहाँ हाम्रो आस्थाको धरोहर मुकुलुङमाथि धज्जी उडाइरहेको छ। म चाँडोभन्दा चाँडो त्यहाँका आदिवासीको मन्जुरी बिना गरेका यस्ता कार्यहरू चाँडोभन्दा चाँडो फिर्ता लियोस् भन्न चाहन्छु।
भाषाको कुरामा, धर्मको कुरामा, संस्कृतिको कुरामा र सभ्यताको कुरामा विकसित एउटा मुलुकको परिकल्पना गर्दै गर्दा हामीले त्यो अनुरूपको अपेक्षा गर्न सकिरहेको छैनौँ। मलाई के लाग्छ भने हाम्रो देशमा धेरै ठाउँमा धेरै भाषा, धेरै धर्म, धेरै संस्कृतिहरू छन्। त्यो धर्म संस्कृतिहरू चाहिँ विभिन्न सभ्यतासँग, विभिन्न भूगोलसँग, विभिन्न इतिहाससँग जोडिएर आएको छ र त्यो इतिहास र भाषा, धर्म, संस्कृतिलाई जगेर्ना गर्ने, व्याख्या विश्लेषण गर्ने यहाँका मानवशास्त्र इतिहासविदहरू साथीहरू हुनुहुन्छ। उहाँहरू पनि केही हदसम्म झुक्नु भएको छ, चुक्नु भएको छ। किनभने त्यो खालको राज्यको व्यवस्था जुन शिक्षण स्कुलिङ हुँदै आयो त्यसले गर्दाखेरि हामीलाई चाहिँ त्यो खालको अनुभूति भइरहेको छ। त्यसले गर्दाखेरि म भन्न चाहन्छु कि इतिहासको कुरा, सभ्यताको कुरा, नामकरणको कुरा जुन विषयवस्तुसँग जोडिएको छ त्यो एउटा कुनै समुदायको लागि मात्रै होइन, कुनै जातिको लागि होइन, त्यो त एउटा विश्वको सम्पदा हो। त्यसलाई खोजेर संरक्षण गरेर त्यो विषयवस्तुलाई अगाडि उत्थान गर्न सकियो भने त्यसले मात्रै हाम्रो जुन किसिमको राज्यको परिकल्पना छ त्यो राज्यको परिकल्पनालाई पूर्णता हुन सक्छ भन्ने कुरा मलाई लाग्दछ। तसर्थ हामीले कुनै जाति, भाषा, संस्कृति, वर्ण विशेषलाई अँगालेर बोल्न इन्कार गर्न भन्दा पनि त्यो विषयवस्तुहरूलाई चाहिँ जोडेर जुन हामीसँग भएको सभ्यताहरू छन्, हामीसँग विकास भएका मानव शास्त्रका विषयवस्तुहरू छन्, ती विषयवस्तुहरूलाई जोडेर अगाडि बढ्न सक्नुपर्छ। त्यसले गर्दाखेरि मात्रै हाम्रो देशको विकास र समृद्धि हुन चाहन्छ भन्ने मलाई लाग्दछ। त्यो सँगसँगै हाम्रो विश्वमा धेरै भाषा, धर्म, संस्कृतिहरू छन्, त्यसमा एउटा पोइन्ट अझै उजागर भएर जान सक्छ। राज्य चाहिँ त्यो अनुरूप हुनुपर्छ भन्ने मलाई लाग्दछ। तसर्थ नेपालमा धेरैवटा सभ्यताहरू विकास भएको छ। त्यो सभ्यता विकास क्रम सँगसँगै एक नम्बर प्रदेशमा पनि एउटा सभ्यताको विकास भएको छ। त्यो विकासको निम्ति हामीले आन्दोलन गरेको थियौँ, राज्यलाई हामीले अपिल गरेका थियौँ कि यो सभ्यतासँग जोड्ने, यो भूगोलसँग जोडिने, यो भाषासँग जोडिने, यहाँका बहुसङ्ख्य जनताहरूको प्रतिनिधित्व हुने खालको नामकरण हुनुपर्दछ भनेर हामीले आह्वान गरेको थियौँ। तथापि त्यो नामकरण सोचे अनुरूप भएन। तसर्थ यहाँका राजनीतिज्ञ मित्रहरू, विशेषज्ञ मित्रहरू, इतिहासविदहरूलाई म आग्रह गर्न चाहन्छु, मानवशास्त्रका मित्रहरूलाई आग्रह गर्न चाहन्छु, त्यो अनुसारको व्याख्या विश्लेषण गरिदिनुहोस्। जुन आदिवासी जनजातिको भाषा, धर्म, संस्कृतिसँग यो देशको इतिहास बोकेको छ, सभ्यता बोकेको छ, माटो बोकेको छ, जुनलाई आत्मसात गर्दछ, त्यसलाई अपिल गरिदिनुहोस् म भन्न चाहन्छु।
हामीले एउटा मनोविज्ञान, हामीमा एउटा मनोविज्ञान, आदिवासी जनजातिहरूमा एउटा मनोविज्ञान हामीले परिवर्तन गर्नुपर्छ भन्ने मलाई लागेको छ। जस्तो कि हामीले आफ्नो अधिकार माग्दाखेरि के गाली गरेर सम्भव छ? के फेसबुकको वालहरूमा तथा नाम गाली गरेर सम्भव छ? कदापि हुँदैन। त्यसले गर्दाखेरि हामीले आफ्नो अधिकार माग्नुभन्दा पहिला मागिरहँदाखेरि एउटा कुरो साँच्चै चाहिँ के याद गर्नुपर्छ भने हामीले के शिक्षामा हाम्रो परिवार, छोराछोरी, भाइ भतिजा, समुदायमा कतिको जोड दिइरहेको छ। हामीले लोकसेवामा प्रत्येक वर्ष लोकसेवाको एक्जाम हुन्छ, लोकसेवामा हामीले कति प्रतिशतले हामी सहभागिता भएको छौँ, पुलिस प्रशासनमा हामीले कति नाम, हामी कुन जातिमा हामीले नाम कति प्रतिशतले निकालेको छौँ, सेनामा हाम्रो सहभागिता कसरी हामीले कुरा गरिरहेको छौँ, शिक्षा क्षेत्रमा मास्टरी, हेडमास्टर, रूपमा हामी कति त्यहाँ सामेल भइरहेछौँ अथवा हामी त्यहाँ कसरी कोसिस भइरहेको छौँ भन्ने हिसाबले यो लेखाजोखा गर्नु जरुरी छ। मात्रै उपल्लो जाति भनेर अथवा उपल्लो वर्ग भनेर गाली गलौज तथा नाम भनेर हुनेवाला केही पनि छैन। त्यसैले हामीले पहिलो हाम्रो मनोविज्ञान बदलिनु पर्ने के छ भने गाली गरेर होइन, हामीले कोसिस गर्नुपर्छ, फेरि पनि कोसिस गर्नुपर्छ, फेरि पनि कोसिस गर्नुपर्छ, मेहनत गर्नुपर्छ, पसिना चुहाउनुपर्छ। त्यस पछाडि बिस्तारै बिस्तारै क्रमरूपले अगाडि बढ्दै गइन्छ भन्ने मेरो विश्वास छ। मलाई लाग्छ जसले मेहनत गरेको छ, जसले प्रयास गरेको छ, जसले रात दिन प्रयास गरेको छ, त्यो मान्छे सफल भइरहेको छ। चाहे निर्वाचनबाट होस्, चाहे जागिरको सवालमा होस्, चाहे शिक्षाको क्षेत्रमा होस्, चाहे व्यापारको हिसाबमा होस्, कुनै न कुनै रूपले हामी अगाडि बढ्न सक्छौँ।